हेलो, हाई, गुड मर्निङ, नमस्ते, शुभ बिहानी। हजुरहरूको दिन शुभ रहोस्, साथै हाम्रो पनि शुभ रहोस् भन्दै हामी चाहिँ मर्निङ चियाबाट स्टार्ट गर्दैछौँ। बुढो आउनु, मेरो बुढो पनि आउनु हुँदैछ। गुड मर्निङ बुढो। यता हाम्रो चाहिँ चिया मातारानीलाई अर्पण गरेर पिउन लागेको छौँ। त आउनुहोस् श्रीमान, मेरो पति परमेश्वर पनि आउनु हुँदैछ। बुढो आज त बुढो हाम्रो ह्याप्पी एनिभर्सरी। हाम्रो जेठ 3 गते चाहिँ हाम्रो ह्याप्पी म्यारिड हो, त्यही भएर चाहिँ हामी ह्याप्पी रहेछ। बुढीलाई चेस पनि नगरिकन खाएको, अलिक चेस चेस गर्दै खाने हो। अनि आज त हाम्रो के हो बुढो, के हो आज हाम्रो,
आज
के हो आज चाहिँ हामी एक भएको दिन हैन। मलाई यसरी नै सधैँभरि माया गरिराख्नु ल,
ओके
सधैँभरि हजुरको माया पाइराखौँ भन्दै हजुरलाई ह्याप्पी एनिभर्सरी भन्दैछु।
ओके same to you.
परे भर ल। अनि अब पिउन लागेको पिको लगाए।
आज के खाने हो मिष्टान्न?
आज के दिने बुढाले बुढीलाई
आज बुढाले मात्रै दिनुपर्छ, बुढीले दिँदैन हुन्छ
के दिने? आज हामी के खाने? मिठो मिठो पकाएर खाने होइन, के खाने
भनेको चाहिँ हो। अब बुढीले कतिको जाँगर चलाउँछ।
हो? जागर चलाउँछ नि मेरो बुढा।
आज मौसम त जाँगर चलाउने खालकै छ।
यत्तिकै हाम्रो वर्ष बित्दै गयो, अझै पनि यत्तिकै बितोस्, यसरी बितोस्।
कति वर्ष भयो हाम्रो?
9 पुरा पुगेर 10मा लाग्यो बुढो।
राम
भर्खर भेटे जस्तो लाग्छ है हामीलाई त। तपाईँ त खालि म यसो टाँस्नु खोज्दा नि उता, अनि तपाईँ त खालि उता जानुहुन्छ के भएको, म चाहिँ टाँसिनु खोज्छु, उता पर पर भाग्छ।
10 पुगिसक्यो, 10 पुगिसक्यो। अब त बुढो भइएछ, अलिक पर पर बस्नु ल।
बुढो होइन अलिक यता मेरो बुढा औ उतैपट्टि अनुहार फर्काउँछ, बुढीपट्टि बुढीलाई हेर्नु पर्दैन।
अनि बुढीलाई जहिले तहिले हेरिरहेकै छु त।
ढाड पनि उतै यस्तो गरेर टाँसिन्छ कि अर्काको बुढी जस्तै गर्छ कि के खालको।
अनि
ह्याप्पी एनिभर्सरी पनि भनेन मलाई।
ह्याप्पी Anniversary.
Same to you, same to you. Hi guys, मेरो चाहिँ खाना पाको। आज पनि मैले पुलाउ बनाएको, तर आज चाहिँ अलिकति धेरै मेरो पुलाउ पाकिगएछ, त्यही भएर मैले चाहिँ यो आलुदम बनाएँ। अनि आज चाहिँ पनिरको तरकारी त्यस्तो भेराइटी बनाइनँ, बुढाबुढी मात्रै। अनि पनिरको तरकारी, अनि यता चाहिँ अचार, अनि यो चाहिँ बुढाबुढीको खाना। अब चाहिँ हामी खाना खान लागिरहेछौँ। मेरो बुढा चाहिँ रेडी भएर बसिराख्नु भएको छ। अब खाना खाने, हामी चाहिँ खानु आँटेको अब गाइस।
सुरु
सुरु
यहाँभन्दा कति सकिन्छ?
ए चिसो चिसो खाने होइन,
कुन?
त्यो त चिसो सानो खाने।
अच्छा गाइज, म 3 बजे उठेको, निन्द्रा लागिरहेको छ।
3 बजी उठ्नुभयो? ए मोबाइल खेलेको 3 बजी उठेर। यसरी बस्नु पर्यो, कसरी बसी अलिक कस्तो ठाउँ नमिल्ने क्या।
आमालाई चाहिँ
अँ त्यहाँ हेर्नु त बुढा, मेरो आयो कि होइन, पुऱ्याइदिन्छु। बुढाबुढी चेस गरेर खाएको भनेर चाहिँ हाम्रो आमा मातालाई सबै चढाएर चेस। अब खुवाइ खुवाइ गर्नु त मिलेन है।
पाकला
चेस खाएको ल,
पाकला
खाएको ल गाइस। पहिलो घाँस टमाटर पक्रिनु न। हाम्रो सानो परिवार, सानो खुसी होइन, यतिमै हामी खुसी छौँ। बुढाबुढी काट्छु ल, टमाटर चाहिँ लाउँदिनँ माइतको जाएको। गाना पर्छ, मिठो लाग्यो पनिर हो। तिल पिसेर लगाएको आलुदम। कटहर पाएन, कटहर पाएको भए मिठो हुन्थ्यो। ए तपाईँलाई त एकैचोटि पुलाउ थपिवरी पसेको आउने रहेछ है। थपिदिउँ, आफै थप्ने ल।
म थपिहाल्नु दामी भएछ।
मजाले पनि पाएको है।
होइन हौ यो पनिर
खालि बुढाले मिठो भएन भन्छ। अनि दुध थियो नि त अस्तिदेखि, त्यही भएर दुध रहेछ क्या।
वायु चलिरहेको छ क्या। अनि त्यो त फलामको ट्रस पनि उक्काइरहेछ त।
खतरा हो नि, यस्तो घुमेर एकैचोटि क्या आउँछ क्या। अब म त चम्चीले खान्छु, हातले त पुलाउ खाएको जस्तै लागेर भात खाएको जस्तो पो लाग्यो। खानुको टेस्ट आयो। खान्छु। अरूले हातले खाएको छन् तरकारी आलुदम
कुन तरकारी? भयो
पुलाउ त्यति नै खाएको।
म अचेल धेरै खाँदिनँ त
कहिले?
आजदेखि भनेर भनिदिएको, गफ लगाइदिएको। यी आलु यत्रो हो नि, उब्रियो भने भरे बुढीले दिइहाल्छ नि मलाई।
अनि कसलाई दिन्छ?
त्यो त हो नि त।
चम्चीले खाँदा चाहिँ पुलाउ खाए जस्तो, हातले खाएको त भातै खाए जस्तो लाग्यो।
कहाँ बसेर
ए दिनभरि कराएर वाक्क लाउँछ।
त्यस्तो पत्ता कति नै लगिदिन्छ त, त्यही भएर।
बच्चा लगिदिन्छ जस्तो गरेको कि भातमा आएको भात दिएको छुइनँ नि त हिजोबाट। आजकल बच्चाको भात खान्छ नि, हिजो त यो झ्यालमा आएको उठ्दै बेसी बच्चा बनाएको हुन्छ नि।
पुलाउ खानु
अगा
आज त साँच्चै थोरै खानु। किन किन खानु भएको थोरै?
एक गिलास चिसो
त्यही भएर खाएको त्यसलाई पकाएको
यो पिरो रहेछ।
अकबरेको तेल लगाइदिएको नि त, पिरो भएछ। योपालि त हावापानी कति धेरै आउँदैछ, हिजो पनि हावाझन्डै उडाइलाग्यो। म्यासेज त खतरा रहेछ।
आलु चाहिँ खोलामा हानेर ढुक्क भएर सुत्नु।
अनि पाहुनाहरू जानु पनि टेन्सन रहेछ। कठहरको सब्जी भए कस्तो दामी हुन्थ्यो कि। मुख पनि अचम्मको छ क्या।
क्या
उसिनेको आलु चाहिँ 1 किलो पनि उडाउँछु होइन, आलुकै आलु दम चाहिँ फेरि त्यस्तो त्यही आलु हो नि हुनु त। फेरि पकाउँदा चाहिँ आँखा लाग्दैन, यति देखिन्छ, अनि पकाउँदा चाहिँ धेरै हुन्छ।
आलुकै अचार, आलुको अचार हो यो होइन के हो
आलुकै दाल, आलुकै भात, आलुकै चटनी। आजको पुलाउमा चाहिँ लसुन पसेछ कि क्या, मलाई नखाए त कति धेरै खान्छु जस्तो लाग्यो।
आम्माम टन्नै भयो। 9 बजी खाइदिएको नन स्टप। मिठो।
के खाएँ
अब पनि खायो भने
कत्रो ठटाएको।
त पड्किन्छ बुढी। भोलि ड्वाममा गर्छ, मुखमा स्वाद आयो भने यस्तो आउँछ।
उसले दुध बेसी लगायो भने खानु सकिँदैन र पनिरले नि न्याक्क हुन्छ।
तर आज त मिठो भयो
त्यही त, दुध बेसी लगाएको नि त,
हो।
तर अमन हुन्छ क्या।
आजलाई भयो, आजलाई भइगयो त।
कस्तो मच्छर मारेको। फिनिस गाइस, खाइसक्यो। आज चाहिँ गर्मीमा यस्तै हो, मजाले खान सकिँदैन, यति पनि हुनु पऱ्यो।